गगन थापा कांग्रेसका महामन्त्री हुन्। अहिले जेनजी आन्दोलनपछि पार्टी सुध्रिनुपर्छ भन्दै कसैले अभियान चलाएका छन् भने ती उनै हुन्। जेनजी शहीदहरूलाई आतंककारी भनेका छैनन्, बरु बलिदानीको अपनत्व लिएका छन्। देश यो अवस्थामा पुग्नुको जिम्मा लिँदै माफी मागिरहेका छन्।
म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
नेतृत्वलाई खबरदारी गर्न नसकेकोमा ग्लानी गरिरहेका छन्।
पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन।
पार्टीमा व्यापक सुधारको बहस चलाइरहेका छन्। नेतृत्व पुस्तान्तरणको सवाल उठाइरहेका छन्। पार्टी सुधार्न महामन्त्री छाडेर साधारण सदस्य बन्न मात्र पनि तयार छन्।
मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि भने त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। कतिपय साथीहरूले आफ्नो बारेमा सोचेको कुरा भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, होइन। पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु।
सभापति शेरबहादुर देउवाले गर्दनमा खुकुरी बज्रिँदा समेत राजीनामा दिएका छैनन्, तर नियमित प्रक्रिया मार्फत नेतृत्व छाड्न भने तयार छन्। गगनले भने जस्तो आगामी मंगिरमै महाधिवेशन गर्नसम्म देउबा तयार भएका छन्। अब उनलाई प्रतिस्पर्धामा रोक्ने पात्र देउबा भएनन्। तर पार्टीमा 60 कटेका बुढा जेन्जीहरूको ग्रुप।